फिफा विश्वकप 2026मा आज र भोलि समूह चरणका अन्तिम तथा अत्यन्तै निर्णायक खेलहरू हुँदैछन्। भोलिको नतिजाले कुन टोली अन्तिम सोह्रमा पुग्ने र कसको विश्वकप यात्रा यही टुङ्गिने भन्ने छिनोफानो गर्नेछ। इङ्ल्यान्ड, अर्जेन्टिना, पोर्चुगल र कोलम्बिया जस्ता बलिया टोली आफ्नो स्थान सुरक्षित गर्ने लक्ष्यमा छन् भने Panama, DR Congo, Uzbekistan, Jordan, Algeria र अस्ट्रियाका लागि आजको खेल गर या मरको अवस्थामा पुगेको छ। आज हुने खेलहरूले धेरै टोलीको नकआउट यात्राको टुङ्गो लगाउने भएकाले सबैको ध्यान यी प्रतिस्पर्धामै केन्द्रित छ। कतिपय टोली जित निकाल्दै समूह विजेता बन्ने लक्ष्यमा छन् भने केहीका लागि हारसँगै विश्वकप यात्रा समाप्त हुनेछ। नेपाली समय अनुसार आज बिहान 2:45 बजे पहिलो खेलमा इङ्ल्यान्ड र पानामा आमने सामने हुँदैछन्। इङ्ल्यान्ड आज पानामा विरुद्ध मैदान उत्र्दा मनोबल उच्च छ। यसअघि इङ्ल्यान्डले पहिलो खेलमा क्रोएसियालाई 4-2ले हराएको थियो भने दोस्रो खेलमा घानासँग गोलरहित बराबरी खेलेको थियो। पानामा भने लगातार दुई खेलमा पराजित भएसँगै विश्वकपबाट बाहिरिसकेको छ। पहिलो खेलमा घानासँग 1-0ले हारेको पानामा दोस्रो खेलमा क्रोएसियासँग पनि 1-0ले पराजित भएको छ। त्यसैले आजको खेल इङ्ल्यान्डका लागि समूहको शीर्ष स्थान सुरक्षित गर्ने अवसर हो भने पानामाका लागि सम्मान बचाउने अन्तिम प्रयास मात्रै हुनेछ। आजको अर्को महत्वपूर्ण खेल क्रोएसिया र घाना बीच हुनेछ। यो खेल पनि भोलि बिहान 2:45 बजे नै सुरु हुनेछ। क्रोएसियाले पहिलो खेलमा इङ्ल्यान्डसँग 4-2 को हार बेहोरे पनि दोस्रो खेलमा पानामालाई 1-0ले हराएर पुनरागमन गरेको थियो। उता घानाले पानामामाथि 1-0 को जित निकालेको थियो भने दोस्रो खेलमा इङ्ल्यान्डसँग गोल रहित बराबरी खेलेको थियो। दुवै टोली नकआउट चरणमा पुग्ने सम्भावना कायम राख्न जितकै खोजीमा हुनेछन्। यस्तै समूह केमा पोर्चुगल र कोलम्बिया बीचको खेल पनि निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। यो खेल बिहान 5:15 बजे सुरु हुनेछ। पोर्चुगलले पहिलो खेलमा डिआर कङ्गोसँग 1-1 को बराबरी खेलेपछि दोस्रो खेलमा उज्बेकिस्तानलाई 5-0ले पराजित गर्दै प्रभावशाली प्रदर्शन गरेको थियो। कोलम्बियाले भने पहिलो खेलमा उज्बेकिस्तानलाई 3-1ले हराएको थियो भने दोस्रो खेलमा डिआर कङ्गोलाई 1-0ले पराजित गरेको थियो। दुवै टोली यसअघि अपराजित रहेकाले समूह विजेता बन्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। डिआर कङ्गोले पहिलो खेलमा पोर्चुगलसँग 1-1 को बराबरी खेले पनि दोस्रो खेलमा कोलम्बियासँग 1-0ले हार बेहोरेको छ। बिहान 5:15 बजे नै डिआर कङ्गो र उज्बेकिस्तान पनि प्रतिस्पर्धामा उत्रनेछन्। डिआर कङ्गोले पोर्चुगलसँग बराबरी खेले पनि कोलम्बियासँग पराजित भएको छ। उज्बेकिस्तान भने लगातार दुई हारपछि पहिलो जितको खोजीमा छ। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना आज जोर्डनसँग खेल्दैछ। यो खेल भोलि बिहान 7:45 बजे सुरु हुनेछ। अर्जेन्टिना यसअघिका खेलहरूमा उत्कृष्ट लयमा रहेकाले विश्व फुटबलका समर्थकको विशेष ध्यान अर्जेन्टिनाको खेलमा रहनेछ। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले पहिलो खेलमा अस्ट्रियालाई 3-0 र दोस्रो खेलमा अल्जेरियालाई 2-0ले पराजित गर्दै शानदार प्रदर्शन गरेको छ। जोर्डनले भने पहिलो खेलमा अल्जेरियासँग बराबरी खेल्दा दोस्रो खेलमा अस्ट्रियासँग पराजित भएको छ। समूह चरणको अन्तिम खेलमा अल्जेरिया र अस्ट्रिया बीचको खेल हुनेछ। यो खेल पनि भोलि बिहान 7:45 बजे नै सुरु हुनेछ। नकआउट चरणको सम्भावना बलियो बनाउन आजको नतिजाले निर्णायक भूमिका खेल्ने भएकाले दुवै टोली आक्रामक रणनीतिसहित मैदानमा उत्रने अपेक्षा गरिएको छ। अस्ट्रियाले अर्जेन्टिनासँग हार बेहोरे पनि जोर्डनलाई हराएर आशा कायम राखेको छ। अल्जेरियाले जोर्डनसँग बराबरी र अर्जेन्टिनासँग हार बेहोरेपछि आजको खेल जित्नै पर्ने दबावमा रहेको छ।